आजको व्यस्त र आधुनिक समाजमा सडक यातायातको महत्त्व र आवश्यकता तपाई हामी सबैले बुझेकै विषय हो। सडक यातायात बिनाको विकसित समाजको कल्पना पनि गर्न सकिन्न। सडक भन्नासाथ सवारी साधन चलाउन बनाइएको ठाउँ भन्ने बुझिन्छ। यो बनाइएको पनि त्यही प्रयोजनका लागि हो। यो सडकको प्रयोग गर्ने प्रयोगकर्ताहरू धेरै प्रकारका हुन्छन्। हाम्रो जस्तो कम तथा विकासोन्मुख मुलुकमा त पैदल यात्रीले समेत धेरै भन्दा धेरै सडक प्रयोग गर्नुपर्ने अवस्था छ। सडकमा पैदल यात्रीको लागि आवश्यक मात्रामा फुटपाथ, बाटो पार गर्न आकाशे पुल, सबवे भइदिएको भए पक्कै पनि हाम्रो यात्रा सुरक्षित हुने थियो। हामीसँग पर्याप्त मात्रामा जेब्रा क्रसिङ समेत छैनन्। हो, हाम्रो सडक आवश्यक भौतिक पूर्वाधार भएको पूर्ण रूपमा सुरक्षित छैन। तर त्योभन्दा पनि सडक यात्राको असुरक्षित बाटो भनेको भएका पूर्वाधारको सही प्रयोग नगर्नु नै रहेको छ। सडकको बनावट अनुसार नै हामी सुरक्षित भएर सडक प्रयोग गर्न सकिन्छ। हामी भएका जेब्रा क्रसिङ र फुटपाथको पनि प्रयोग गर्दैनौँ। यहाँ हेरौँ हामी कसरी पैदल यात्रा गरिरहेका छौँ। यो सडक सवारी साधन चलाउन बनाइएकोले यहाँ निसन्देह हजारौं सवारी साधन चलिरहेका हुन्छन्। जथाभावी यसरी सडकमा पैदल यात्रा गर्दा सवारी चालकलाई समेत तपाईलाई बचाउन कठिनाई पर्न जान्छ। एकैछिनको हतारले हामी ठुलो दुर्घटनाको जोखिममा पर्न सकिन्छ भन्ने कुरा खोइ हामीले सोचेको। प्रत्येक सडक प्रयोगकर्ताले ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ। सडक पार गर्दा होस् या पैदल यात्रा गर्दा होस्, ट्राफिक नियमको पालना गर्नु पर्दछ। पैदल यात्रा गर्ने त्यत्रो फुटपाथ हुँदा हुँदै यसरी बाटैमा जथाभावी हिँडिदिएपछि गाडी कहाँबाट चलाउने त? जक्सनहरू पैदल यात्री निषेधित क्षेत्र हो। एउटा राम्रो चालकले बुझ्ने पनि त्यही कुरा हो र उसले सडकमा त्यही सोचेर आफ्नो सवारी चलाइरहेको हुन्छ। सडक पार गर्दा समेत चालकलाई आफूले प्रष्ट देख्ने र चालकले पनि आफूलाई देख्न सक्ने गरी गर्नुपर्दछ। यसरी गोलो घुम्तीको वरिपरि यात्रा गरेपछि एउटा ट्रक चालकले तपाईलाई कसरी देख्न सक्छ? एकपटक सोच्नुहोस् त। हामीले बिहे, भोज, मेला, पर्व, पार्टी आदिमा कति आरामसँग समय खर्च गरिरहेका हुन्छौँ, तर यो सडकमा आएपछि चाहिँ किन यति हतार हो, जहाँ दुर्घटनामा परी ज्यान समेत जान सक्ने खतरा छ। अलिकति मात्र घुमेर गइदिएको भए सुरक्षित भइन्थ्यो कि? भनिन्छ, तपाई त्यति सानो मान्छेले त्यत्रो ठुलो ट्रक देख्नुहुन्न भने त्यत्रो ठुलो ट्रकले तपाईलाई कसरी देख्ला भन्ने सोचेर सडकमा पैदल यात्रा गर्नुपर्दछ। प्रत्येक सवारी चालकले पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्दछ। पैदल यात्रीले पनि चालकले देख्न सक्ने र ब्रेक लगाउन भ्याउने गरी बाटो पार गरिदिनु पर्दछ। तर प्राथमिकता दिने भनेर सडक नै छोडेर चलाउने त होइन होला नि, के हो त? सवारी चालकहरू यसो भन्नुहुन्छ।
जेब्रा क्रसिङमा हिँडे नि राम्रो हुने हो, सेफ्टी हुने हो। किन अब जेब्रा क्रसिङ बिना हिँड्यो भने त उनीहरूलाई अनसेफ्टी हुन्छ। बुढापाकाहरूलाई अब यसरी आफ्नो डाइरेक्सनमा आइराखेको हुन्छ, उनीहरू एक्कासी हिँड्दाखेरि त हामी पनि त कन्ट्रोल गर्न सक्दैनौँ नि त, स्कुटी बाइक कुदाउने गाडी कुदाउनेहरूले पनि। त्यही भएर सबैजनाले ट्राफिक नियम पालना गरे नि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
मान्छेहरूले जेब्रा क्रसिङबाट नहिँडिदिए हुन्थ्यो। हामीलाई गाडी चलाउने मान्छेलाई अप्ठ्यारो हुन्छ। कुनै बेला अब हामी सिधा हिँडिरहेको बेलामा कुनै बेला ब्रेक लाग्छ लाग्दैन, टुङ्गो हुँदैन। तपाईँको कुनै बेला अपरझट अब तपाईँको हामी अब सिधा हिँडिरहेको ठाउँमा कोही मान्छे सट्ट आइदियो भने दुर्घटना हुन सकिन्छ, मान्छे मर्छ, हामीलाई अप्ठ्यारो हुन्छ। एउटाको गल्तीले गर्दाखेरि अरूलाई पनि हुन्छ। एकजनाको ज्यान बचाउनेमा अरूको ज्यान पनि जान्छन् 5-6 जनाको हो। त्यही कारणले मान्छेहरूले यसो जेब्रा क्रसिङबाट यसो गाडीहरू हेरेर मजाले गाडीहरू छ छैन, नभए गाडीलाई यसो हात दिएर रोकेर मजाले गाडी रोकिदिएपछि जाँदा हुन्छ। उहाँहरूले यसो गरिदिनु भए चाहिँ उहाँलाई दुर्घटनाबाट हामी पनि भनौँ न बच्न सकिन्छ र उहाँहरू पनि बच्नुहुन्छ।
त्यसैले पैदल यात्री महानुभावहरू जीवन नै खतरामा पर्न सक्ने कुरामा लापरवाही नगरौँ। बाटो पार गर्दा तथा पैदल यात्रा गर्दा दुर्घटनामा परिन्छ कि भन्ने कुरा एकपटक सोचौँ। रोकिराखेको सवारी छेउबाट, घुम्ती मोडहरूबाट, चालकले देख्न नसक्ने ठाउँबाट कहिल्यै बाटो पार नगरौँ। पैदल यात्रा गर्दा पनि फुटपाथबाट, फुटपाथ नभए सडकको छेउको दाहिने साइडबाट गर्ने बानी बसालौँ। सुरक्षा सोचौँ, दुर्घटना रोकौँ।